सिटी सफारीले नै सोध्यो अरे पहिला होइन, त्यहाँदेखि यति लाग्छ भने त्यहाँदेखि ऊ नबोली हिँडेको अरे।
ए
सफारीले अब 100 रुपियाँ भनेपछि उसलाई महँगो लाग्यो, त्यहीँ त हो नि भन्यो अरे होइन। अब यहाँदेखि अब पालोमा कतिपय मान्छे पालोमा बस्छ नि त।
8 गतेका दिन एकजना युवती महिला टिका लिम्बु यसै ठाउँमा चाहिँ उनको शव भेटेको थियो रुखमा झुन्डेको अवस्थामा र उनी चाहिँ नेपाली सेनामा कार्यरत थिइन् र नेपाली सेनाको श्रीमती नेपाली सेना नै अवस्थामा रहेको बेला उनको शव यसै ठाउँमा भेटिसके पछाडि उनलाई अन्तिम पटक देख्ने को को थिए भनेर हामीले अनुसन्धान गर्दै गर्दाखेरि आज पुनः एकपटक हामीले एकजना यहाँ भाइ हुनुहुन्छ, उहाँसँग भेटेका छौँ। उहाँले अन्तिम पटक देख्दाखेरि उहाँको अवस्था कस्तो थियो, के थियो भन्ने कुरा हामी खोज अनुसन्धानमै छौँ, हामी उहाँसँग सोध्नेछौँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। उहाँको रहस्यमय मृत्यु भएको कुराहरू हामी उल्लेख गर्दैछौँ। उहाँको थप अनुसन्धान भइरहेको छ र यो अनुसन्धानलाई थप टेवा पुगोस् भन्ने हेतु हामीले उहाँसँग कुराकानी गर्दैछौँ। उहाँले जे देख्नु भएको छ त्यो कुरा तपाईँहरू माझ राख्न गइरहेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूको विचार पनि कमेन्टमा लेख्नुहोला। नमस्कार भाइ, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम धन तामाङ हो।
जस्तो त्यो घटना घट्यो नि अघिल्लो दिन त पक्कै पनि तपाईँले देख्नु भएको थियो, कस्तो अवस्थामा देख्नु भएको थियो?
अब देखेको छ माथि कमल, त्यो मैले देख्दाखेरि चाहिँ होइन, माथि कमलबाट म मान्छे पुऱ्याएर आएको थियो होइन।
हजुर हजुर।
अब मान्छे त अब सिम्पल तरिकाले हिँड्छ नि त होइन। सिम्पल तरिकाले हिँड्दाखेरि त्यो आर्मी ब्यारेजबाट थोरै भनौँ त्यसकोदेखि निकै त भनौँ 300 किलोमिटर भनौँ न होइन, त्यो 300 मिटर तल, 300 मिटर तल चाहिँ पुरै रुख चुडेली जस्तै देखेको, कपालले लुगा सेतै छ, डेसै छ, त्यस्तै हिँड्दै चाहिँ थियो पुरै हल्लिँदै होइन।
300 मिटर तल। कति बजेतिर देख्नु भएको थियो तपाईँ?
यो ठ्याक्कै 5 बजी हौ,
5 बजे बेलुका भनौँ न।
बेलुका 5 बजी हो, 8 गते।
त्यही भएर तपाईँको दिमागमा सेतै लुगा लगाएको, कपाल जिङ्ग्रिङ्ग पारेको कारण चुडेल याद आयो।
त्यस्तै भएर याद आयो होइन। अनि मलाई चाहिँ आउँदैछ, मेरो अगाडि अटो पनि छ, अटो पनि आउँदै आउँदै थियो, ऊ पनि स्पिड जान्छ, अनि बाइक पनि स्पिड जान्छ होइन। अनि म पनि फेरि कसैले रोक्दैन, लास्टमा मलाई पो रोक्नु लाउँछ कि, म पनि फेरि सिटी सफारीमा जाने बिस्तारै कुद्छ नि त होइन, त्यो सबैले यादै छ।
कसैले रोक्दैन।
अनि त्यही अब गियर फुल गर्दाखेरि 40सम्म कुद्छ होइन, मेरो 40सम्म लगाएर बल्ल बल्ल म तल निस्क्यो हाइवेमा।
कतिको स्पिड कुद्छ सिटी सवारी? तपाईँलाई चाहिँ रोकेन?
मलाई रोकेन, हात पनि दिएन। यसमा मेरो बल चाहिँ हेऱ्यो यताउति फेरि आउँछ कि जस्तो लागेर पछाडि पनि फर्क्यो होइन, छैन। मन्दिर तल त्यो कमल जाने बाटोमा एउटा मन्दिर छ नि त, त्यहाँ आइपुगेर चाहिँ सोलो गरेँ मैले। त्यो आउँदै थियो माथिबाट,
त्यहाँ आइपुगेर तपाईँको सास आयो।
त्यहाँदेखि त अब गाडीहरू यताउति कुद्छ नि त मेन रोडमा, त्यहाँदेखि चाहिँ अलिक ढुक्क भयो होइन। अनि त्यहाँदेखि आउँदा आउँदा फेरि यहाँ केर्खामा निकै भनौँ 6 बजीतिर देखेको मैले। फेरि 6 बजीतिर देख्दा त त्यो मान्छे फेरि आएको छ फेरि त्यस्तै सेम त्यही छ फेरि। अनि आउँदा त फेरि सिम्पल तरिका छ, त्यहाँ चाहिँ कपाल सपाल बाँधेको छ, त्यहाँदेखि देख्यो होइन। त्यहाँदेखि 6 बजीमा देखेँ त त्यहाँदेखि फेरि कहाँ गयो त्यो चाहिँ त्यहाँदेखि चाहिँ याद भएन। अनि भोलिपल्ट सुन्दा पो कुन चाहिँ झुन्ड्यो भन्छ होइन, झुन्डी त त्यही रहेछ ठ्याक्कै।
जानुभयो झुन्डेको ठाउँ हेर्नुको लागि?
गएको थियो
कस्तो अवस्थामा थियो?
त्यो मान्छे। अब अवस्थामा त अब गम्भीर अवस्थै छ होइन, त्यसलाई अब कसरी समाधान गरौँ, त्यो अवस्था गम्भीरै छ, सबैले अब देखेकै कुरा हो होइन, हामीले मात्रै देखेको होइन। त्यसले अब न्याय पाओस् मजाले। अब
यहाँ त धेरैले देख्यो होला नि।
धेरैले देखेन, यहाँ केर्खाको जनता सबैले देख्यो भने अब जति पनि गाडी चलाउँछ सबैले देख्यो।
होइन, अघिल्लो दिन चाहिँ कतिजनाले नोटिस गर्यो होला? अब कपाल जिङ्ग्रिङ्ग सेतो लुगा भएको रुँदै पनि थियो होला।
त्यो त अब थियो होला नि, अब त्यहाँ त्यो रुँदा रुँदै गर्दा निस्केको अरे मान्छेले चाहिँ होइन, त्यसरी रुक्यो भन्ने कुरा त सुन्यौँ, तर अब मान्छेको कुरा अब हामीले त प्रष्ट देखेन होइन। मान्छेले अब के बोल्यो बोल्यो त्यो चाहिँ हामीले देखेन।
जस्तो एकजना प्रत्यक्षदर्शीले चाहिँ एकजना केटा मान्छेसँग बाइकमा पनि देख्यो भन्ने खालको कुरा आएको छ,
त्यो चाहिँ अब मैले चाहिँ देखेको थिइनँ होइन, त्यो नदेखेको कुरा नगरौँ, सुन्नु चाहिँ भएन।
सुन्नु चाहिँ भयो।
मैले त्यो अटोले लगेको चाहिँ सुनेको छ होइन, त्यहाँदेखि मैले अरू कुरा चाहिँ सुनिनँ।
अटोले चाहिँ कहाँसम्म लगेछ?
त्यसले चाहिँ लग्यो त अब पुलसम्म लग्यो भन्छ, घरि माथि नै छोड्यो भन्छ, अरूले देख्यो भने त्यहीँ थियो भन्छ होइन। अब त्यो मान्छे चाहिँ कसले लग्यो कसले लगेन त्यो चाहिँ अब उसलाई सोध्नु प्रष्ट।
अटो भनेपछि त यतैको होला नि,
त्यो कमलतिर कुद्ने अटो होला,
कमलतिर कुद्ने अटो
यताको चाहिँ नि कमलकै।
भनेपछि अटोवालाले भन्नु सक्छ कहाँ छोड्यो भनेर, होइन?
अटोवालाले सोद्धा चाहिँ कमलकोले सोद्धाखेरि उसले भन्नु सक्छ कहाँ छोड्यो, कति भाडा दियो, के गरेर लग्यो, कहाँ भनेर लग्यो होइन।
उसले सोद्धा हुन्छ। अनि हामीले चाहिँ अब देखेको कुरा यस्तै हो।
यहाँ कहाँ चढेको झरेको खालको कुरा पनि आएको थियो नि,
त्यो त मलाई थाहा भएन सर।
कति सय रुपियाँको के के कुरा भयो भनेर।
ए त्यो चाहिँ सिटी सफारीले नै सोध्यो अरे पहिला होइन, त्यहाँदेखि यति लाग्छ भने त्यहाँदेखि ऊ नबोली हिँडेको अरे।
ए
सफारीले अब 100 रुपियाँ भनेपछि उसलाई महँगो लाग्यो, त्यहीँ त हो नि भन्यो अरे होइन। अब यहाँदेखि अब पालोमा कतिपय मान्छे पालोमा बस्छ नि त, त्यहाँदेखि 100बाट हिँड्दैन यहाँबाट पालोमा बस्ने गाडीहरू होइन, त्यही कारणले उसले चाहिँ यति लाग्छ भने त्यहाँदेखि नबोली हिँड्यो अरे, त्यति नै हो। अनि कुन चाहिँले अटोले लगेर चाहिँ भरे राखेको थियो अरे त्यहाँ माथि।
ए
सुन्दाखेरि अब त्यो लाने मान्छे चाहिँ थाहा छैन अहिले। अनि त्यति नै हो सर। अनि न्याय पाओस् राम्रोसँग होइन, त्यस्तो घटना नहोस्। भोलिको दिन फेरि कसै फेरि घटना हुन्छ नि त होइन, आफ्नो मान्छे पनि सकिन्छ, अरूको पनि उसले त्यो हुन्छ, त्यस्तो घटना अब नहोस् होइन। कसरी घटना घट्यो के घट्यो होइन, त्यस्तो नहोस्, त्यसले राम्रोसँग न्याय पाओस्, त्यही भन्न चाहन्छु म।
जे होस्, तपाईँ कमल पुगेर आउँदाखेरि ऊ ब्यारेकदेखि 300 मिटर तलतिर उसलाई देख्नुभयो।
देख्नुभयो।
उसको हुलिया चाहिँ कपाल छोडेको, सेतो लुगा लगाएको, ब्याग बोकेको हेर्दा ट्याक्क चुडेल्नी जस्तो तपाईँलाई महसुस भयो।
सेटै ब्याग छ। महसुस भयो। अब दिउँसो त 5 बजी त कहाँबाट निस्किन्छ होइन, त्यो त 5 बजी ए त्यो डराउनु भयो, जङ्गल छ नि त होइन।
5 बजे त निक्लिँदैन, तर एकान्त ठाउँ भएको कारणले तपाईँहरू डराउनु भयो, किनभने अरू पनि गाडीहरू स्पिड कुद्दै थियो।
स्पिड कुद्दै थियो होइन। अब त्यसरी एक्लैले देख्दाखेरि त अनि अब मेरो पछाडि कोही पनि छैन, पेसेन्जर पनि छैन होइन। म त पेसेन्जर पुऱ्याएर आएको कमला स्कुलमा, त्यस्तो कारणले। अनि मैले देख्दाखेरि अब त्यो त जुनै पनि डराउँछ नि, बाइक पनि छ, ऊ पनि स्पिड जान्छ, अनि अटो पनि स्पिड जान्छ, मेरो पाल पनि अब मलाई त रोकाउँछ भनेर म पनि स्पिडै गएको। अनि भरे यसो यसो देख्दाखेरि फेरि यतै आउँछ। ए मेरो मनमा चाहिँ के सोच्यो भने होइन, दिमाग सर्ट भएको रहेछ, त्यही भएर यहाँ आएको रहेछ भन्ने।
ए अँ
अब भरे त नर्मल देखिन्छ नि त, यता आएर त फेरि कपाल सपाल बाँधेको छ होइन, बजारमा यताउति हेर्दै थियो, नर्मलै छ मान्छे। त्यतिखेर चाहिँ ए अब यो मान्छेको अलिक दिमाग कमजोरी रहेछ, त्यही भएर हिँड्दा रहेछ यसो भनेर मनमा सोचेको, त्यस्तोरी आयो। अनि त्यहाँदेखि मात्रै ढुक्क भयो। बिहान त 8 गते बिहान फेरि सफारी लिएर आउँदाखेरि, म लिएर आउँदाखेरि जुन फोल्यो भन्छ मान्छे होइन, कहाँ फोल्यो भन्दा त भरे त उही पो रहेछ लास्टमा त, सेम देखेको।
ए ए अनि त्यतिखेर कस्तो फिल भयो तपाईँलाई? हिजो मात्रै देखेको
त्यतिखेर त फिल त मलाई याद भयो, ए त्यो मान्छेले पहिल्यै रूप लिइसकेको रहेछ भनौँ न होइन, माथिबाट रूप
त्यही भएर तपाईँहरूले डर लाग्दो देख्नुभयो।
डर लाग्दो देखायो, रूप लिएको रहेछ।
ऊ भनेपछि मृत्यु हुने रहेछ, त्यही भएर उसको रूप त्यो आएको थियो, तपाईँहरूले त्यही भएर डराउनु भयो।
डराउनु भयो त्यही भएर। अनि त्यो पहिल्यै उसलाई रूप दिइसकेको रहेछ भनौँ न होइन, हाम्रो अहिले सोद्धाखेरि त्यसरी रूप दिइसकेको रहेछ।
अहिले सोच्दै गर्दाखेरि ऊ जाने नै थिएछ, त्यही भएर त्यस्तो रूपमा आयो।
जाने नै थियो रहेछ, त्यही भएर त्यस्तो रूपमा आयो। अनि त्यसरी बिहान जाँदा पो खयरकोमा त्यस्तो सेम त्यही क्या, म पनि अचम्म लाग्यो, हिजो बेलुका त्यही देखेको थिएँ, बिहान त त्यही फेरि छ सेमको सेम। अनि मेरो पाला त्यही रहेछ भनेर सम्पतमै आएको नि त।
ए
अनि त्यति नै हो।
त्यति नै हो। भनेपछि तपाईँलाई रोकेन उसले,
अह रोकेन मलाई त,
अरूलाई पनि रोकेन कि रोक्ने कोसिस गर?
अरूले त मेभन्दा अह रोकेन कसलाई नै नि, हात पनि दिएन, ऊ उसकै चरमा हिँडिरहेछ।
भनेपछि कसरी हिँड्दै थियो?
हिँड्नु त अब मातेको मान्छे जस्तै हिँड्छ नि हौ, यताउति हल्लिँदै होइन, मातेको जस्तै हिँड्छ नि त, यसो हल्लिन्छ, उता जान्छ यता जान्छ।
ओहो।
अब गाडीमा ठोकिन आउँछ कि भनेर डर हुन्छ नि त अब गाडी चलाउने मान्छेलाई त होइन। अब हामीलाई पनि त्यस्तै डर भएर अब माथिबाट सोलो गर्दै हेरिरहेको म चाहिँ माथिबाट त्यो आर्मी ब्याचबाट आउँदा चाहिँ अब कोही देखेन है रोडमा होइन, त्यो आर्मीहरू मात्रै थियो, ड्युटी गर्दै थियो, त्यहीँ थियो। अनि त्यतिखेर रोडमा त्यो त जङ्गल छ नि त, कोही त्यहाँ गाईबस्तु पनि अरू मान्छे देखिँदैन। तल आउँदा ठ्याक्कै त्यस्तो थिएन, मेरो एउटा 3-4वटा अटो पनि आएको थियो अगाडि, त्यो पनि स्पिड जान्छ, कोहीले त्यो अटोहरू सब खाली छ, मान्छे पनि लिएर आएको छैन है, ड्राइभर अब उनी मात्रै छ। अनि बाइक पनि अगाडि त्यो पनि स्पिड जान्छ। अनि मेरो पनि दिउँसो त यस्तो नहुनु पर्ने भनेर अब सोचे मनमा आएर मेरो मलाई नि स्पिड आएर तल त्यो मन्दिर भएको त्यहाँदेखि चाहिँ बाटो अलिक अप्ठ्यारो छ नि त माथि चढ्नलाई, त्यहाँबाट मात्रै सोलो गरेर त्यहाँ पुगेपछि चाहिँ ढुक्क आनन्द भयो क्या मन अर्कै।
ए भने सबैजनाले त्यही सोच्यो होला, तपाईँले जे सोच्नुभयो अरूले पनि त्यही सोच्यो होला, नत्र त त्यत्रो स्पिड त नहाँक्नु पर्ने हो नि त होइन?
सबैले त्यही सोच्यो होला नि, अब दिउँसो त त्यस्तो त नहुनु पर्ने होइन, च्यानघारी पनि त्यति छैन।
कता चुडेली नै निक्ल्यो कि भनेर सबैले त्यही सोचेछ।
एकचोटि यस्तो चाहिँ सोधेँ मैले, त्यतिखेरको याद आउँदाखेरि दुधेको क्या, दुधेको जङ्गलमा एकचोटि पो यस्तै यस्तै भेटेको थियो अरे भन्ने सबै यस्तै अटो चालकलाई कुरा गर्दा है, त्यतिखेर एकछिनमा बाहिर मेन रोडमा आयो भने त्यस्तै सोच आयो क्या, ए यहाँ पनि कहिले कहिले निस्किन्छ कि जस्तो लाग्यो।
अनि त्यसो
तपाईँले चाहिँ अहिलेसम्म भेट्नु भएको छ कि छैन त्यस्तो?
मैले त भेटेको छैन। मेरो एकचोटि विदेशमा चाहिँ कतारमा बङ्गाली चाहिँ झुन्डेको थियो होइन रुममा, अनि एकचोटि बाथरुममा चाहिँ भेटेको थिएँ त्यसलाई सेमको सेम त्यही मान्छे चाहिँ।
सेम भेट्नुभयो, के भन्नु, बन्धु भनेन?
अह, चुप्पो लाएर मेरो पाल बाथरुम गएको थिएँ म चाहिँ होइन, चुप्पो लाएर मेरो पाल आएर सुत्यो, कसैले पनि भनेन पनि त्यहाँ।
राति
राति 12 बजीतिर त्यो मान्छे माथिल्लो फ्लाइटमा मरेको थियो झुन्डेर त्यो रुममा होइन, त्यो फ्लाइटमा रुम बन्द थियो, मरेर पनि पोस्टमार्टम लगेर उसको गाउँ पठाएको थियो नि, कसरी के भयो यताउति भनेर।
मरिसकेको थियो।
अनि मैले त एक हप्ता पछाडि चाहिँ सेमको सेम त्यस्तै देखेर चाहिँ अनि त्यतिखेर देखेको थिएँ।
तपाईँले चाहिँ त्यस पछाडि देख्नुभयो?
अनि मैले नेपालमा चाहिँ त्यस्तो देखेको थिइनँ अहिलेसम्म चाहिँ भनौँ न।
ए ए
त्यसरी चाहिँ हिँडेको चाहिँ अहिले देख्दा अब मातेको मान्छे त हिँड्छ नि त होइन, सिम्पल तरिकाले हिँड्छ, उसको रूप चाहिँ लिँदैन नि त होइन। मातेको यताउति हलाउँछ, कराउँछ, हिँड्छ, गाडी रोक यताउति, मुखहरू यताउति छोड्छ नि त होइन, त्यसरी हिँड्छ मातेको मान्छे। तर ऊ चाहिँ अब अलिक सिम्पल कोही अब अर्को टाइप जसरी नै गइसकेको थियो कि, त्यही भएर अनि हाम्रो शङ्कामा चाहिँ त्यस्तै हो।
दर्शकबिन, तपाईँले देखिरहनु भएको छ हामीसँग हुनुहुन्छ धन तामाङ, जसले चाहिँ टिका लिम्बु मर्नुभन्दा अगाडि केही घन्टा अगाडि मात्र उहाँले देख्नु भएको थियो। यहाँको केर्खाको बाहिनीबाट करिब 300 मिटर आर्मी ब्यारेकको तलतिर 300 मिटर तलतिर एकदम झल्लु अवस्थामा सेतो लुगा लगाएको, कपाल जिङ्ग्रिङ्ग भएको अवस्थामा देख्नु भएको रहेछ। तत्कालीन समयमा उहाँले चाहिँ चुडेल हो कि भन्ने सोच्नु भएको रहेछ। तर एक घन्टा पछाडि पुनः उसैलाई टिका लिम्बुलाई नै यस ठाउँमा चोकमा देखिसके पछाडि उहाँ बल्ल ढुक्क हुनुभएको रहेछ, किनभने त्यो बेला चाहिँ कपाल सपाल बाँधिसक्नु भएको रहेछ। र यताउता गाईगुई सुन्दाखेरि उहाँ एउटा अटोबाट चाहिँ ब्यारेकसम्म जाने भन्ने खालको कुरा आएको थियो, तर पुलमै झर्नु भयो अरे, फेरि रुनु भयो अरे भन्ने खालको पनि सुन्नुभयो होइन।
त्यो सुनेको।
दर्शकबिन, यहाँ रहस्यमाथि थप रहस्य छ। अब प्रत्यक्षदर्शीहरूले कहाँ देख्नुभयो, के देख्नुभयो भन्ने कुरा हामी तपाईँलाई राख्दैछौँ। र हामीले केही बेर अगाडि, योभन्दा अगाडिको एपिसोडमा हामीले एकजना प्रत्यक्षदर्शीसँग भेटेका थियौँ। उहाँले चाहिँ एकजना युवक जो बाइकमा थिए, हेर्दा उहाँको स्वरूप जातीय हिसाबमा छेत्री बाहुन टाइपको आर्यन फेसको व्यक्ति हुनुहुन्थ्यो, गोरो हुनुहुन्थ्यो अरे, अग्लो हुनुहुन्थ्यो अरे। उहाँसँग चाहिँ टिका लिम्बु चाहिँ बहस गर्दै हुनुहुन्थ्यो अरे, म तेरो म को हो भनेर बहस गर्दै हुनुहुन्थ्यो अरे। बाइकमा चढ्ने खालको कुरा, चढ भन्ने खालको यस्तै कुराहरू सुन्नुभएको रहेछ। उहाँले त्यस पछाडि वास्ता नगरेको, अचानक भोलिपल्ट मृत अवस्थामा देख्दाखेरि उहाँ पनि चाहिँ छक्क पर्नुभयो, अचम्ममा पर्नु भएको थियो। अनि उहाँले त्यो को केटा हो भनेर उहाँले म चिन्छु भनेर पनि भन्नुभएको छ। इनकेस उहाँको यदि हत्या नै हो भने यो हत्या पछाडि कसको हात होला त? यो पक्का पनि अनुसन्धान पछाडि प्रहरीहरूले पक्का पनि फेला पार्नुहुनेछ भन्ने हामी आशा गरौँ। यदि यहाँ कसैबाट गल्ती भएको छ भने त्यो पनि प्रहरीले चाहिँ सम्बन्धित व्यक्तिलाई सोधपुछ गरेर यदि उहाँबाट गल्ती भएको हो, उहाँबाट सजायको भागीदार हुनुहुन्छ भने उहाँलाई सजाय दिनुपर्छ भन्ने हाम्रो जोरदार माग रहन्छ। यदि इनकेस यहाँ श्रीमानको पनि हात छ भने श्रीमानलाई पनि अनुसन्धान गरियोस् र श्रीमानले त केटीहरूसँग लाग्ने खालको कुराहरू उहाँको दिदीबहिनीबाट हामीले सुनि नै सकेका छौँ। तपाईँले भिडियो हेर्नु नै भएको छ। एउटा पुरुष, एउटा श्रीमान जो पर स्त्रीसँग लाग्छ त्यसको घर पक्का पनि बिग्रिन्छ। शान्ति सेना दुई दुई पटक गएको टिका लिम्बुको पैसा श्रीमानले हिनामिना गरिसके पछाडि उहाँहरूको जीवनमा यो जुन समस्या तनाव उत्पन्न सृजना भयो त्यसैको आज अन्त्य भइरहेको छ। र त्यहाँ चाहिँ के के भयो, रहस्य छ कि छैन भन्ने कुरा हामीले तपाईँलाई थप जानकारी दिइरहेका छौँ। भिडियोलाई हेर्दै गर्नुहोला। थप हामीसँग अझै यस्तो रहस्यमय घटनाहरू देखेकोहरू अझै पनि हामीसँग हामी खोज्दै जानेछौँ। अब उहाँले भनेअनुसार अटो चालकवालाहरू पनि हुनुहुन्थ्यो जसले छोडेको छ। हामी कोसिस गर्नेछौँ, अटो चालकलाई पनि ल्याउने कोसिस गर्नेछौँ। उहाँ चाहिँ बाटोमा देख्ने भएको कारणले मात्र उहाँसँग हामीले जे देख्नुभयो त्यो कुरा उहाँसँग सोधेका छौँ। उहाँले भनेको कुराहरू तपाईँले हेरिहाल्नुभयो। उहाँ चाहिँ माथिबाट कमलबाट आउँदै गर्दाखेरि जुन आर्मी ब्यारेकदेखि 300 मिटर तलतिर टिका लिम्बुलाई देख्नु भएको रहेछ, त्यो कुरा हामीले प्रष्टसँग उहाँको कुरा राखिदिएका छौँ। त्यस पछाडि उहाँले यही केर्खा बजारमा देखेको कुरा प्रष्टसँग राख्नु भएको छ।
र भिडियोलाई अन्तिमसम्म चाहिँ हेरेर यो भिडियोलाई सेयर गरिदिनु होला र तपाईँलाई के लाग्छ त्यो कृपया तपाईँहरूको विचार कमेन्टमा लेख्नु होला भन्दै अन्तिममा छौँ। के भन्न चाहनुहुन्छ तपाईँ?
म त अब के भन्नु भने अब मर्ने मान्छे मरिहाल्यो होइन, उसले न्याय पाओस् राम्रोसँग होइन, भोलिको दिन फेरि अर्को त्यस्तो घटना नहोस्। अब आफ्नै पनि कहिले त्यस्तो हुन्छ होइन, त्यस्तोहरू घटना नहोस्, उसले मरेको मान्छेले न्याय पाओस् होइन। के भएर मऱ्यो, के उसले के धोका दियो कि के गर्यो कि होइन, उसले न्याय पाओस्, राम्रोसँग होस् होइन, सत्य सत्य बाहिर आओस्, त्यही भन्न चाहन्छु म त।
सत्य तथ्य बाहिर आओस् होइन। पक्कै पनि दर्शकवृन्द, टिका लिम्बुको यदि इनकेस हत्या हो वा आत्महत्या हो, सत्य तथ्य बाहिर आओस् र हाम्रो नेपाल प्रहरीले यो सत्य तथ्य पक्कै पनि बाहिर ल्याउँछ भन्ने आशाका साथ म बिक लिम्बु यस भिडियोबाट बिदा चाहन्छु। हस्त, नमस्ते।